हेलो एन्ड नमस्ते everybody and welcome back to another video। र आज चाहिँ हामी धेरै पछि चाहिँ यो भिडियोमा आएको छौँ र किन भन्दाखेरि अब प्लस टूको दसैँ पनि आयो, दसैँ बिदामा चाहिँ अलिकति पढ्ने मुड चल्छ नि त होइन स्टुडेन्टहरूको। सो हामी चाहिँ त्यही भएर अझै भिडियो लिएर आएको है। सो आज चाहिँ हामी ल हल्का मेरो इन्ट्रोडक्सन। सो आज चाहिँ हामी के हो, हाम्रो प्लस टू चाहिँ फ्रेस स्टार्ट कसरी गर्ने, किन दसैँ टाइम पछि नि हो नि त धेरैको पढ्नुपर्छ भन्ने दिमाग चल्ने। सो त्यही भएर यही हो होइन। सो मेरो नाम चाहिँ प्रसिद्ध लामिछाने, म चाहिँ 2080 ब्याचको 3.95 आएको थियो। मैले चाहिँ कम्प्युटर लिएर पढाएको थिएँ, बायोलोजी लिएको थिइनँ। सो म चाहिँ मेनली तिमीहरूको फिजिक्स र म्याथमेटिक्स पोर्सन चाहिँ पढाउने गर्दछु। सो आज चाहिँ हाम्रो मेन भनेकै मोटिभ भनेकै के भन्दाखेरि कसरी इफेक्टिभली पढ्ने हो होइन, केलाई भन्दाखेरि म्याथलाई के। किन भन्दाखेरि म्याथ जानेपछि अरू सब्जेक्ट चाहिँ खासै गाह्रो हुँदैन, किन भन्दाखेरि मेनली म्याथ जानेपछि फिजिक्सको त अलिकति डेफिनेसन पढ्यो, अरू त म्याथमेटिक्सै हुन्छ नि त होइन। अनि केमिस्ट्री पनि त्यही त हो नि, फिजिकल केमिस्ट्रीमा यताउति गर्दाखेरि म्याथै हुन्छ कि। सो मेनली म्याथमा हात बसाउन सक्यो भने चाहिँ तिम्रो अरू सब्जेक्टहरू पनि राम्रो हुन्छ नि त। सो सुरुमा चाहिँ त्यही भएर म्याथको बारेमा अलिकति के रहेछ कसो रहेछ होइन, सर कुन वेमा कुन फ्लोमा कुन च्याप्टरहरू सुरुमा पढ्यो, कुन चाहिँ इम्पोर्टेन्ट च्याप्टरहरू हो, त्यसको बारेमा सबै डिटेलमा आज यो स्लाइडहरूमा चाहिँ पढिन्छ। सो सुरुमा चाहिँ अब स्पेसली सुरु गर्नुभन्दा अगाडि चाहिँ के जानौँ भन्दाखेरि चाहिँ पढ्नुभन्दा अगाडि चाहिँ के के गरौँ त होइन, डाइरेक्ट झ्याप्पै पढाइ सुरु गरौँ भनेर त भएन नि त होइन। त्यो भएर अलिकति यो स्टार्ट गर्नुभन्दा पहिला चाहिँ केही गर्नु पऱ्यो है त। सुरुमा चाहिँ सिलेबस अन्डरस्ट्यान्ड गर्नुपर्छ, जुन चाहिँ हामी यो भिडियोमा चाहिँ कभर अप गर्छौँ, ठिक छ। सो यो पोर्सन चाहिँ आजको भिडियोमा तिमीहरूलाई मैले यहाँ कभर अप गरिदिन्छु। त्यसपछि के गर भन्दाखेरि तिमीहरूको लेभल पत्ता लगाऊ, कुन लेभलमा छौ अहिले तिमीहरू होइन, किनभने सबै एउटा लेभलमा हुँदैन, कसैलाई धेरै थाहा भएको हुन्छ, कसैको बेस राम्रो भएको हुन्छ, कसैको बेस नराम्रो भएको हुन्छ होइन। तिमीहरूले चाहिँ आफ्नो एउटा लेभल थाहा पाऊ कि पहिला, त्यो कसरी इभ्यालुएट गर्ने म एकचोटि सर भन्छु। अनि त्यसपछि के छ भन्दाखेरि डेली स्केड्युल बनाऊ होइन। अब यो स्केड्युल बनाऊ भन्दैमा त्यो 8 बजे गर्ने 9 बजे गर्ने भने होइन होइन। सो डेली स्केड्युल भने चाहिँ के भन्दाखेरि आजको दिनमा मैले यति भ्याउँछु भन्ने मात्रै कि अरू केही होइन। जसो तसो गरेर नि म आजको दिनमा यति भ्याउँछु भनेर बनाएपछि चाहिँ सजिलो हुन्छ। त्यो 8 बजे यसरी उठ्छु, 9 बजे यसरी पढ्छु भनेर त्यो काम छैन। तिमीहरूको मेन काम के हो, आज यति भ्याउँछु भन्ने सक्यो। दिनभरमा त्यो जसरी नै भ्याउनु पऱ्यो कि तिमी खेल्न जाऊ, डुल्न जाऊ, पढ अथवा मोबाइल चलाऊ, जेसुकै गर होइन, तर दिनमा एउटा एम लिएछौ त्यो चाहिँ भ्याउनु पऱ्यो कि। सो त्यही अनुसार प्लानिङ पनि गर्नु पऱ्यो तिमीहरूले पर्सनली होइन, नत्र त्यो 8-9 बजे उठेर यताउति गर्ने भने चाहिँ त्यो बकस मात्रै हो। अनि त्यसपछि आफ्नो डेली इभ्यालुएसन गर होइन। जस्तै आज तिमीहरूले मान च्याप्टर नम्बर 1 को यति पोर्सन सक्छु भनेर एउटा बनाएको छौ भने अर्को दिन त्यो च्याप्टर कतिको आउँछ त तिमीलाई भन्ने कुरा चाहिँ एकचोटि इभ्यालुएट चाहिँ आफूले डेली गर कि। त्यो एक महिनापछि इभ्यालुएसन गर्दाखेरि त पहिला पढेको कुराहरू सब बिर्सिसकेको हुन्छ। सो त्यो डेली चाहिँ इभ्यालुएसन चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ। सो यो चाहिँ म यो पछिको स्लाइडमा चाहिँ एक्सप्लेन गर्छु होइन। सो अहिलेको लागि चाहिँ यो लेभल चाहिँ कसरी इभ्यालुएट गर्ने भन्दाखेरि तिमीहरूलाई हरेक च्याप्टरको बेसिक्स कतिको आउँछ भन्ने कुरा हो कि। जस्तै इक्जाम्पलको लागि, ल एउटा इक्जाम्पलको लागि यहाँ सर एउटा स्किप गरेर जाउँ होइन। सो यहाँ क्यालकुलसमा जाउँ है हामी चाहिँ, खै क्यालकुलस, ल क्यालकुलस, क्यालकुलस यहाँ छ है त। ल सो हाम्रो क्यालकुलस चाहिँ यहाँ छ। सो जस्तै क्यालकुलसको तिमीहरूले फर्स्टमा के गर्छ भन्दाखेरि यो डिफ्रेन्सिएट एन्ड हाइपरबोलिक फङ्सन र इन्भर्स हाइपरबोलिक भन्ने छ होइन। सो बेसिकली तिमीहरूलाई यो पढ्नभन्दा अगाडि चाहिँ एकचोटि के इभ्यालुएट गर भन्दाखेरि तिमीहरूलाई डेरिभेटिभ चाहिँ कतिको हात बसेको छ कि। जस्तै बाइक चलाउनुभन्दा अगाडि अलिकति क्लचहरू छोडेर हात बसाउँछौ नि होइन। सो सिमिलरली त्यही हो कि जस्तै डिफ्रेन्सिएट अब हाइपरबोलिकमा छिर्नुभन्दा अगाडि अलिकति डिफ्रेन्सिएसनको रिभ्यू चाहिँ गर्नु पऱ्यो कि। जस्तै तिमीलाई बेसिक डिफ्रेन्सिएसन जस्तै एक्स स्क्वायरको डिफ्रेन्सिएसन 2x हो होइन, अथवा एक्स क्युबको डाइरेक्ट गर्ने, अथवा साइनको साइन एक्स इन्टु कस एक्सको तिमीहरूले डाइरेक्ट गर्न सक्छौ कि सक्दैनौ। यो त ठुल्ठुलो डेरिभेसन चाहिँ के अरे डिफ्रेन्सिएसन चाहिँ तिमीहरूले झ्याप्प गर्न कतिको सक्छौ, आफ्नो लेभल इभ्यालुएट गर कि। तिमीहरूलाई अब यही गर्न पनि एकदम फर्मुलै एप्लाई गर्न परेको छ, 100 चोटि सोच्नु परेको छ भने चाहिँ तिमीहरूले अलिकति हात बसाउनु पर्छ कि सिम्पल डेरिभेटिभमा। अनि यही गर्न पनि तिमीहरूले एकदम लामो फर्मुलाहरू जस्तै यो फर्मुला सम्झिनु पऱ्यो अब तिमीहरूलाई। जस्तै यो फर्मुला हामीले यसरी पढाइएको हुन्छ नि त होइन, यो फर्मुला यसरी पढाइएको हुन्छ होइन। तिमीहरूले यति सिम्पल डिफ्रेन्सिएसन गर्नु पनि यत्रो फर्मुलाहरू सम्झेरै गर्नुपर्छ भने चाहिँ तिमीहरूको लेभल चाहिँ अलिकति तलै छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। सो बेसिकली हरेक टपिकको फर्स्ट टपिक पढ्नुभन्दा अगाडि जस्तो डिफ्रेन्सिएसन छ भने चाहिँ तिमीहरूलाई डेरिभेटिभ कतिको आउँछ त भन्ने कुरा चाहिँ तिमीहरूले एकचोटि ध्यान दिएर चाहिँ गर्नु पऱ्यो कि, ठिक छ। ल त्यति हो। अब जस्तै अब सेकेन्ड एउटा अझ एउटा इक्जाम्पल डिफ्रेन्सिएसनको लागि भइहाल्यो होइन। सो एल हस्पिटल रुल पढ्नभन्दा अगाडि एउटा भनेको डेरिभेटिभ जान्नु पऱ्यो, अर्को भनेको लिमिटको कन्सेप्ट चाहिँ अलिकति थाहा हुनु पऱ्यो कि। सो लिमिट के हो, कसरी काम गर्छ होइन, किन लिमिट चाहियो, अलिकति ब्याकग्राउन्ड भयो भने चाहिँ तिमीहरूलाई यो टपिक पढ्न खासै टाइम लाग्ने होइन कि। यो सबै टपिक भनेको बेसिक हो नि त होइन, क्यालकुलसको सब बेसिक्स हो कि, हार्ड पोर्सन त पछि पढिन्छ, अहिले त बल्ल बेसिक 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 छ सबै। सो तिमीहरूलाई अलिकति बेसिक्सको एकदम बेसिकको पनि नलेज छ भने चाहिँ सजिलो हुन्छ। ल, त्यसरी चाहिँ आफूले आफूलाई इभ्यालुएट गर्दै जाऊ हरेक टपिकमा। सो एभ्री डे गर, एकै दिनमा सबै टपिक गर्नुपर्छ भन्ने पनि छैन। सो यो चाहिँ हामीले गरियो होइन। अब डेली स्केड्युल कसरी बनाउने, त्यही हो। डेली स्केड्युल बनाउने तरिका के हो भन्दाखेरि, डेली स्केड्युल बनाउने तरिका के भन्दाखेरि हाम्रो पात्र खोल, हाम्रो पात्रमा डेट हुन्छ, कति दिन बाँकी छ हेर होइन, कति दिन बाँकी छ हेर, अनि तिमीहरूलाई कति पढ्न बाँकी छ आफूलाई थाहा नै हुन्छ नि त होइन, मेरो यति पढ्न बाँकी छ, अब यति पढेर हुन्छ भन्ने कुरा आफूलाई पनि इभ्यालुएसन हुन्छ नि त होइन। सो एकचोटि हाम्रो पात्र खोल, टाइम हुन्छ होइन, 1 गते 2 गते 3 गते। सो तिमीहरूलाई यो टपिक पढ्न कति दिन लाग्ला त, गाह्रो टपिकलाई 3 दिन देऊ, सजिलो टपिकलाई 2 दिन देऊ होइन। त्यसरी चाहिँ टक्क लाएर एउटा स्केड्युल बनाऊ, आज यो पढ्छु भोलि यो पढ्छु, अनि त्यो चाहिँ पढ के, जसरी भए नि पढ, बिहान उठेर अलिकति पढ, दिउँसो उठेर अलिकति बाल भन होइन, त्यो मोबाइल चलाऊ जेसुकै गरे पनि बाल भन होइन, तर दिनमा त्यति टपिक चाहिँ भ्याउनु पऱ्यो कि। अब तिमीहरूको कहिलेकाहीँ काम पर्ला होइन, यता जानुपर्ने होला, कतै गर्लफ्रेन्ड घुमाउनु पर्ला, कहिले के गर्नु पर्ला होइन, त्यही अनुसारको प्लान बनाऊ कि। जस्तै अब कसैले घुमाउनु जानु पऱ्यो, कतै घुम्न जानु पऱ्यो भने चाहिँ तिमीहरूले थोरै टपिक लियो नि त त्यो दिनको लागि होइन, अथवा टपिकै नलिए कहिलेकाहीँ रेस्ट लिए नि भयो। त्यस्तो चाहिँ अलिकति आफूले आफूलाई पर्सनली टाइम म्यानेज गरेरै चलाऊ, त्यसरी चाहिँ फाइदा हुन्छ। त्यो एकैचोटि त्यो आज यति पढ्छु त्यति पढ्छु भनेर हुन्न। ल, सो अब पढ्न पनि तरिका हुन्छ नि त होइन, डिफ्रेन्ट तरिका। अब यहाँ सबैको आफ्नो तरिका हुन्छ। मैले त के गरेँ भन्दाखेरि पेपर हेरेँ हो, पेपरमा चाहिँ साइन्टिफिकली कुन तरिका चाहिँ बेस्ट छ पढ्नको लागि त्यही तरिका यहाँ ल्याएर चिप्काइदिए हो। यही तरिका सबैको लागि इफेक्टिभ हुन्छ भन्ने हुन्न, आफ्नो तरिका नै हुनसक्छ। यदि तिमीहरूलाई यो तरिका इफेक्टिभ लाग्छ भने फलो गर, यो तरिका इफेक्टिभ लागेन भने आफ्नो कुनै एउटा तरिका खोज अथवा इन्टरनेटमा खोज अथवा मलाई कन्ट्याक्ट गर, म तिमीहरूलाई अलिकति केही तरिकाहरू भनिदिन पनि सक्छु, ठिक छ। ल, अब फर्स्टमा चाहिँ एक्टिभ रिकल अथवा यसलाई अलिकति स्पेस रिपिटेसन पनि भन्छ होइन। सो यो भने के भन्दाखेरि सिम्पल भन्नुपर्दा फ्ल्यास कार्ड बनाऊ भने हो क्या। यो एकदम इफेक्टिभ वे भने के भन्दाखेरि फ्ल्यास कार्डबाट गरे हुन्छ है। अब फ्ल्यास कार्ड एकदम इफेक्टिभली चलाउनलाई एउटा सफ्टवेयर छ होइन, एन्की भन्ने, यो डाउनलोड गर, इन्टरनेटमा पाइहाल्छौ होइन। एन्की डाउनलोड गर, फ्ल्यास कार्डहरू बनाऊ, अनि बेला बेलामा चाहिँ फ्ल्यास कार्डहरू हेरिराख, तिमीहरूले पढिरहेको कुराहरू चाहिँ सम्झिरहेको हुन्छौ कि। जस्तै तिमीहरूले 7-7 दिनमा अलिकति रिभिजन गर्दै गऱ्यो भने चाहिँ फाइदा हुन्छ। हरेक टपिक पढाए यसो 2 3 7 रुल पनि हुन्छ होइन, 2 3 7, 2 दिनमा हेर एकचोटि, 3 दिनमा हेर एकचोटि, अनि अलिकति ग्याप पछि 7 दिनमा हेर, अनि 3 दिन ग्याप लियो, अनि फेरि 2 दिन, फेरि त्यसपछि स्टार्ट गर, अनि 2 3 7कै फलो गर। यसरी चाहिँ फाइदा हुन्छ तिमीहरूलाई। सो यो वाला तरिका गऱ्यो भने चाहिँ अलिकति इफेक्टिभ पनि हुन्छ, सबै टपिकहरू जति बेला पनि पढिराख्नुपर्छ भन्ने नि हुँदैन। सो यही अनुसार गाह्रो गाह्रो टपिकलाई चाहिँ स्पेस रिपिटेसन फलो गरेर गऱ्यो भने सजिलो हुन्छ। अब अर्को भनेको एकदमै इफेक्टिभ भनेको फाइनम्यान टेक्निक भनेको छ। त्यो फाइनम्यान टेक्निक भनेको चाहिँ के भन्दाखेरि सिम्पल भाषामा भन्नुपर्दा इमेजिन एउटा प्याराग्राफ छ, यो यति चाहिँ प्याराग्राफ छ हो, यति प्याराग्राफ छ। अब तिमीहरूले यो प्याराग्राफ बुझ्न मन लाग्छ अरे, अब तिमीहरूले लाइन टु लाइन पढ्ने हो कि कसरी पढ्ने होइन। सो यो पढ्ने दुईवटा तरिका हुन्छ कि। सिम्पली फर्स्ट तरिका के हुन्छ भन्दाखेरि एउटा लाइन पढ्छौ, त्यो लाइनलाई इन्टरप्रेट गर्छौ आफैले, अर्को लाइन पढ्छौ त्यो लाइनलाई इन्टरप्रिटेसन गर्छौ, अर्को लाइन पढ्छौ त्यो लाइनलाई इन्टरप्रिटेसन गर्छौ। सो यो भनेको लाइन टु लाइन इन्टरप्रिटेसन भयो होइन। अब फाइनम्यान टेक्निकले चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ most effective way to study नै भन्छ। यसमा चाहिँ हामीले के गरिन्छ सिम्पली भन्दाखेरि पहिला एउटा प्याराग्राफ लियो, अब यो प्याराग्राफमा पढ्छु भनेर लियो होइन, सरर पढ, एकचोटिमा पढ, टाइम लाएर पढ, लाइन टु लाइन इन्टरप्रिटेसन गरेर पढे पढ, जेसुकै गर, तर यो प्याराग्राफ चाहिँ एक लट पढ, मजाले पढ्यो होइन। अब बुकलाई चाहिँ एकछिन बन्द गर अनि अर्कालाई पढाए जस्तो गर कि गएर यत्तिकै हावामा होइन, अरूलाई पढाए जस्तो गरिदेऊ, अनि कहाँनिर कन्फ्युजन छ तिमी आफै बुझ्छौ कि, तिमी कहाँनिर अर्कालाई बुझाउने बेलामा तिमी कन्फ्युजन भएको त्यो आफै क्लियर हुन्छ। सो त्यही भएर एकचोटि पढ्ने, त्यसपछि अर्काकै हावामा पढाए जसरी पढाइदिने कि, घरभित्र त केही हुन्न नि त होइन, कसलाई भएको भएर। सो घरभित्र त बालै भएन, त्यही भएर एक्लैले कसैलाई पढाए जस्तो गर, अनि त्यो टपिक तिमीले पढाउन कतिको सके आउँछ आफै इभ्यालुएसन भइहाल्छ कि, सकिहाल्यो। त्यसरी चाहिँ पढ्यो भने चाहिँ फाइदा हुन्छ है। अनि यो भनेको चाहिँ के भन्दाखेरि डोपामिन डिटक्स भन्छ। सो यो चाहिँ तिमीहरूले के गरेको भन्दाखेरि कोही कोहीलाई त अब एकदम मोबाइल धेरै चलाउन मन लाग्ने अथवा एकैछिन पढ्यो 5 मिनटमै मोबाइल चलाउन मन लाग्छ नि होइन। त्यो खास किन हुन्छ, एउटा साइन्टिफिक रिजन छ क्या त्यसको होइन। खास मोबाइल चलाउँदा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूको डोपामिन लेभल ठ्याक्कै यस्तो स्टिडी छ भने यस्तो पिक हान्ने हुन्छ कि बेला बेलामा, एकदम लो एफोर्टमा हाई पिक आउँछ डोपामिनमा। अनि ब्रेनलाई चाहिँ तिम्रो यो पढिरहेछौ कि मोबाइल चलिरहेछौ थाहा छैन कि, ब्रेनले बुझ्ने भाषा भनेको चाहिँ डोपामिनकै भाषा हो कि, जसले तिमीलाई डोपामिन धेरै दिएछ त्यही काम गर्नु मन लाउँछ कि ब्रेनलाई चाहिँ। सो तिमीहरूको काम के हो भन्दाखेरि ब्रेनलाई चाहिँ फोनतिर नलैजाऊ, यता पढेर डोपामिन धेरै ल्याउने बनाउने हो कि। सो डोपामिन डिटक्स भन्नाले चाहिँ के हो भन्दाखेरि तिमीहरूले उठ्ने बित्तिकै होइन, यो दिनमा एकचोटि गरे हुन्छ, उठ्ने बित्तिकै सुरुमा फोन नहेर 30 मिनट चाहिँ केही पनि नगर के, यत्तिकै ऱ्यान्डम केही काम गर अथवा बेड मिलाऊ केही गर होइन। 30 मिनट चाहिँ केही पनि नगर, सिम्पल काम नगर, तर त्यस्तो उस डोपामिन धेरै झ्याप्प दिने कुरा नगर कि मोबाइल नचलाऊ अथवा त्यस्तो केही नगर होइन। सो 30 मिनट चाहिँ यत्तिकै ऱ्यान्डमली बस। अनि त्यसपछि के हुन्छ भन्दाखेरि 30 मिनट सकिसकेपछि 2-3 देखि 5 मिनट होइन, आफ्नो टाइम स्केड्युल अनुसार 2-3-5 मिनट चाहिँ आफूले खतरा पढेको इमेजिनेसन गर्ने अरे कि आँखा चिम्म गरेर होइन। सुरु सुरुमा अलिअलि दिन एक हप्ता जति गऱ्यो भने पछि त आफै बानी पर्छ। सो 2-3-5 मिनट चाहिँ तिमीहरूले अलिकति आफूले खतरा पढेको खतरा गरेको चाहिँ इमेजिन गर। सो त्यो गर्दा के हुन्छ भन्दाखेरि डोपामिनले पिक गर्छ तिम्रो, पढेर नि खतरा हुँदो रहेछ अनि ब्रेनले थाहा पाउँछ अनि तिमीहरूलाई पढ्न पनि मन लाउँछ कि होइन। यो चाहिँ ट्राई गरेँ, मैले पनि गरेको थिएँ, काम लाउँछ। अनि त्यसपछि अब यति भइसकेपछि तिमीहरूले अब पढ्न बस्छ होइन। अनि पढ्ने बेलामा नन स्टप 6-7 घन्टा नपढ, 30 मिनट पढ, 5 मिनट यसो ब्रेक लियो, फेरि 30 मिनट पढ, 5 मिनट ब्रेक लियो, अनि 5 मिनट ब्रेकमा फेरि मोबाइल चलायो भने त सक्यो, यो यत्रो गरेको कामै हुन्न कि। 5 मिनट ब्रेकमा चाहिँ केही पनि नगर, यसो स्ट्रेचिङहरू गर, 2 मिनट ब्रेक लिने हुन्छ। तर एउटा फ्लो समातेपछि तिमीहरू 30 मिनट होइन, त्यो 1-2 घन्टै बस्न सक्छौ कि। सो 30 मिनट 5, 30 मिनट 5 गरेर गरे नि गर, सर गरे नि गर, तर फ्लो चाहिँ ब्रेक हुन नदेऊ, त्यही हो है मेन कुरा। ल सो यो चाहिँ हाम्रो त्यही हो। अब चाहिँ हामी मेन ठाउँमा जान्छौँ। हाम्रो मेन के भन्दाखेरि म्याथ चाहिँ कसरी इफेक्टिभ पढ्ने, आजको मेन टार्गेट चाहिँ यही हो है हाम्रो। सो म्याथमा भएका टपिकहरू के के छन् त है, एउटा अल्जेब्रा छ, अनि अल्जेब्रामा अलिअलि च्याप्टरहरू छन्। अनि त्यसपछि अल्जेब्रा भइसकेपछि हामीसँग के छ भन्दाखेरि एनालाइटिक जियोमेट्री छ, अनि भेक्टर छ, भेक्टरपछि स्ट्याटिस्टिक्स, क्यालकुलस, प्रोभाबिलिटी अनि कम्प्युटेसनल मेथडमा चाहिँ यो र यो मध्ये कुनै एउटा पढे चाहिँ भइहाल्छ, ठिक छ। ल अब सुरु गर्छौँ। अब एकदमै धेरै मार्क्स आउने दुईवटा भनेको एउटा अल्जेब्रा हो, अनि अल्जेब्रा पछि तिम्रो क्यालकुलस। यो दुईवटालाई चाहिँ एकदम मजाले पढ्नुपर्ने हुन्छ। यही दुईवटा मात्र पढ्यो भने तिम्रो ए आउने सम्भावना एकदम हाई हुन्छ कि। सो तिमीहरूले यो टपिक चाहिँ राम्रोसित हेर्नु पऱ्यो। अब सुरुमा पढ्ने चाहिँ कसरी है, अब यो सर एकचोटि पहिला इम्पोर्टेन्ट च्याप्टर्सहरू भनिदिन्छु म। सुरुमा तिमीहरूले के गर भन्दाखेरि पर्मुटेसन कम्बिनेसन चाहिँ राम्रैसी इम्पोर्टेन्ट च्याप्टरमध्ये एउटा पर्छ। त्यसपछि पर्मुटेसन पछि बाइनोमियल थ्योरम, र बाइनोमियल थ्योरम पछि कम्प्लेक्स नम्बर यताउति यिनीहरू झारपाते च्याप्टरहरू हुन् होइन, इम्पोर्टेन्टमा नगनौँ यिनीहरूलाई। अब त्यसपछि तिमीहरू यति जाँदै गर्दाखेरि एनालाइटिकल जियोमेट्रीमा चाहिँ सर्कल र प्याराबोला एकदम इम्पोर्टेन्ट होइन। सर्कल र प्याराबोला यो दुईवटा टपिक चाहिँ छोड्नै हुन्न, अरू त झारपाते टपिक पनि एक दुई दिन पढ्यो नि भइहाल्छ, एक दिन पढ्यो हुन्छ। सो भेक्टर त गर्ने नै होइन, यो एकछिन पढ्ने छोड्ने हो। अनि त्यसपछि स्ट्याटिस्टिक्स प्रोभाबिलिटी यो भनेको त मार्क्स तान्ने च्याप्टरहरू हो, यिनीहरूलाई गर्ने होइन। अब क्यालकुलसमा है त, क्यालकुलसमा चाहिँ अलिकति बढी इम्पोर्टेन्ट कहाँ आउँछ भन्दाखेरि रेट मेजरमा आउँछ, किनभने एउटा लङ क्वेसन फिक्स हुन्छ। अनि त्यसपछि तिमीहरूको एल हस्पिटल एउटा फिक्स क्वेसन हो, एल हस्पिटल र रेट मेजर। अनि त्यसपछि अलिकति हो यो टेन्जेन्ट नर्मल यहाँ तान्न पर्दैन, उता सर्कलमा आफै पढिरहेको हुन्छ। सो त्यही भएर यहाँभन्दा सर्कलमा बढी फोकस गरेर पढे नि भयो, यहाँ पढे नि हुन्छ, एउटै हो तरिका, कुरा एउटै हो होइन। सो हाइपरबोलिक फङ्सनको अलिकति हात बसाउनको लागि चाहिँ यो चाहिँ हात बसाउनलाई है, यो चाहिँ हात बसाउने टपिक हो, यसलाई इम्पोर्टेन्ट भन्दिनँ, तर यो दुइटा इम्पोर्टेन्ट यहाँबाट। अनि इन्टिग्रेसनको पार्सियल फ्र्याक्सन यहाँ कति छ है, ल फर्स्ट अर्डर डिग्री यो छोड्नु परेन। हाम्रो एन्टी डेरिभेटिभको चाहिँ के के थाहा पाउनु पऱ्यो भन्दाखेरि स्ट्यान्डर्ड इन्टिग्रलहरू र पार्सियल फ्र्याक्सन, यति चाहिँ एकदम इम्पोर्टेन्ट, अरू त्यस्तै हो। ल इन्टिग्रेसन चाहिँ कुनै नै नछोड, सकेसम्म धेरै प्र्याक्टिस गर, जति प्र्याक्टिस गर त्यति हात बस्ने हो होइन, त्यही हो यसको कुरो चाहिँ। अनि लास्टमा आउँछ कम्प्युटेसनल मेथड। सो कुनै कुनै कलेजहरूमा मेकानिक्स पढाउँछ, कुनै कुनै कलेजहरूमा यो पढाउँछ, कुनै कुनै कलेजहरूले चाहिँ इन्जिनियर पढ्नेहरूलाई चाहिँ यो चाहिन्छ भन्ने हुन्छ नि त होइन। सो त्यही भएर यो पढाउँछ। तर मेरो राय सजाय मान्छौ भने तिमीहरू इन्जिनियरै पढ्ने हो भने नि कम्प्युटेसनल मेथडबाट होइन, पछि इन्जिनियरिङमा गएर कम्प्युटेसनल मेथडको एउटा बुकै हुन्छ न्युमेरिकल मेथड भन्ने। सो तिमीहरूले अहिले यो राम्रोसित पढ्यो भने पछि गएर तिमीहरूलाई सजिलो हुन्छ। यदि कलेजमा मेकानिक्स पढायो भने पनि छोडिदेऊ होइन, यो कम्प्युटेसनल मेथडतिर जाऊ, किन भन्दाखेरि यो फिक्स पनि छ क्वेसनहरू, यो आउँछ भन्ने फिक्स छ। अनि यिनीहरूमा जे पनि सोधिदिन सक्छ, न्युटन्स ल भनेको फिजिक्सको रिलेटेड त जे पनि क्वेसन हुनसक्छ नि त होइन। सो त्यही भएर कम्प्युटेसनल मेथडलाई चाहिँ अलिकति फोकस गर ल। सो अब हाम्रो फ्लो चाहिँ कस्तो त है, पढ्ने बेलामा कसरी पढ्ने त है। ल आज डे 1 छ मान, तिमीहरूले एक हप्ता चाहिँ म्याथलाई मात्रै दिन्छु सोचिरहेको छौ। सो फर्स्टमा के गर भन्दाखेरि पर्मुटेसन कम्बिनेसनमा एकदम बवाल हात बसाउ, ठिक छ। पर्मुटेसन कम्बिनेसनमा एकदम हात बसाउ। अनि त्यसपछि पर्मुटेसन कम्बिनेसन भ्याउने बित्तिकै तिमीहरू यसरी क्यालकुलसतिर जानुपर्छ। क्यालकुलसतिर गएर डेरिभेटिभको पुरै च्याप्टरै सक्दिने हो कि, पहिला पर्मुटेसन भ्यायो अनि डेरिभेटिभको च्याप्टरै सकियो, ठिक छ। पर्मुटेसन भ्याएर डेरिभेटिभको पुरै च्याप्टर सक्यो। डेरिभेटिभको पुरै च्याप्टर सक्ने बित्तिकै अलिकति दिमाग चलिरहेको हुन्छ क्या, डेरिभेटिभमा रेट मेजरहरू पढिरहेको हुन्छ, दिमागमा एउटा फ्लो बसिरहेको हुन्छ। सो त्यही बेलामा सर्कल पढ्दैौ कि त्यसपछि गएर चाहिँ, किनभने दिमाग खेलाउने दिमाग हुन्छ, खेलाउँदा खेलाउँदा सर्कलमा पनि दिमाग खेलाउने टाइपकै छ क्या। अनि सर्कल पढ, अनि सर्कलपछि प्याराबोला पढ, किन भन्दा रिलेसन आउँछ कि दुइटाको रिलेटेड रिलेटेड आउँछ, इक्वेसनहरूको बारेमा पढिरहेको हुन्छ होइन, लोकस भनेको के हो यताउति सबै चलिरहेको हुन्छ दिमाग। सो यही बेला यो पढ, इलिप्स हाइपरबोला छोडिदियो लास्टतिर पढ्ने एक्जामतिर होइन। अनि यति पढिसकेपछि तिमीहरू फेरि यहाँ जाऊ, अब इन्टिग्रेसनलाई त 3-4 दिन त इन्टिग्रेसनलाई मात्रै देऊ, मजाले जति क्वेसन पाउँछौ घर, बुकहरू छ यहाँ, भिडियोजहरू छ होइन, आइट्याबमा हेर कता कता छ, यहीँ हिस्ट्रीमा गएर हेर पछाडितिर, त्यहाँ गएर बुकहरू पनि सजेसन छ, त्यही बुकहरूमध्ये कुनै एउटा बुक फलो गरे हुन्छ, अथवा सबै बुक फलो गर्न सक्छौ भने त खतरा भइहाल्यो होइन। सो यही भयो, हामी यति इन्टिग्रेसन चाहिँ सब भ्याउँछौँ, सबै मजाले 3-4 दिन लगाएर अलिकति कन्सेप्ट लिँदै यति भ्याउँछौँ। यति कन्सेप्ट भ्याउने बित्तिकै तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि अब अलि दिन ब्रेक लिन पनि सक्यो, हप्ता भइसक्यो अलिकति ब्रेक लिएर अरू सब्जेक्ट हेर्न सक्यौ। तर म्याथमा चाहिँ अब त्यो भ्याइसकेपछि यिनीहरू भ्याइयो, अब हामी अल्जेब्रामा जान्छौँ। फेरि अल्जेब्रामा गएर के गर्छौँ भन्दाखेरि बाइनोमियल थ्योरम पढिदिन्छौँ 2-3 दिन लाएर, बाइनोमियल थ्योरम पनि सकिन्छ त्यति भएपछि, इजी छ, बाइनोमियल थ्योरम सकिन्छ। अब बाइनोमियल थ्योरम तिमीहरूले पढ्दै गर्दा के हुन्छ भन्दा यसमा एकदम ठुल्ठुलो म्याथमेटिक्स आउँछ कि इन्फिनिटीको समवाला अनि एक्सपोनेन्सियल सिरिजहरू यताउति सब आउँछ होइन। म्याथमा हात बसेको हुन्छ कि बाइनोमियल थ्योरम पढ्नेहरूको चाहिँ म्याथको अन्डरस्ट्यान्डिङ अब राम्रो बसिसकेको हुन्छ, हात बसेको हुन्छ, म्याथको बारेमा बुझेको हुन्छ होइन। सो यो गरिसकेपछि तिमीहरू कहाँ जान्छौ भन्दाखेरि भेक्टरतिर जाने। अब अलिकति भेक्टरको कन्सेप्ट पढ्ने, किन भन्दाखेरि फिजिक्समा पनि अलिकति भेक्टर पढिसकेको हुन्छ, बाइनोमियल थ्योरम हेरेर भेक्टर पढ्यो, भेक्टरबाट त सजिलो छ, अनि तिमीहरूले बुझिहाल्छौ कि, अनि सकिहाल्छ, यो टन्टै सकिन्छ। अनि भेक्टर सक्यो, अनि भेक्टर सकेपछि तिमीहरूले मोस्ट अफ the chapter सक्यौ कि, अब त झारपाते च्याप्टर बाँकी, अब अरू सब्जेक्टलाई फोकस गरेर म्याथलाई अलिकति ब्याक राखे पनि भयो, यति भ्याऊ भने चाहिँ। अब त्यसपछि आउँछ सानतिनो टपिकहरू, कम्प्लेक्स नम्बर, यिनीहरू चाहिँ आफूले मन लागेको बेलामा पढ्दै पढ्दै जाने हो, सजिलो सजिलो म्याट्रिक्सहरू, सम अफ यताउति सिक्वेन्स सिरिज, यिनीहरू सजिलो सजिलो टपिकहरू हो होइन। अनि प्याराबोला त सकिहाल्छ, statistics probability only formula, 90% question क्यालकुलेटरबाट आउँछ, सक्यो, क्यालकुलस सक्यो, मेकानिक्स कम्प्युटेसनल म्याथ पनि सक्यो, यति भएपछि म्याथ डन टप, यति भएपछि है। ल आजको लागि चाहिँ यति नै थियो। सो जानभन्दा अगाडि चाहिँ तिमीलाई एउटा सानो कुरा, हाम्रो चाहिँ टक्कै यहाँ भन्ने बेला प्रिमेडिकल होला होइन, तर मेनली चाहिँ हामीले यहाँ फोकस चाहिँ +2 स्टुडेन्टलाई पनि गर्छौँ, प्रिमेडिकलहरूको लागि पनि गर्छौँ होइन। सो फिजिक्स, मैले चाहिँ फिजिक्स र म्याथको अलिकति पोर्सनहरू हेर्छु। सो म चाहिँ +2 फोकस गराउँछु, +2 फोकस गराइसकेपछि चाहिँ मेडिकल रिलेटेड नै गराउँछु क्वेसन, इन्जिनियरिङ रिलेटेड नै क्वेसन गराउँछु होइन। सो मेरो क्लास चाहिँ अलराउन्डर क्लास हुन्छ। सो फिजिक्स, केमिस्ट्री, बायोलोजी यसमा चाहिँ तिमीहरू कन्ट्याक्ट गर्दा हुन्छ यदि जोइन गर्न मन लाग्छ तिमीहरूलाई भने। सो यसमा चाहिँ हामीले के के प्रोभाइड गर्छौँ तिमीहरूलाई, एभ्रिडे क्लास हुन्छ, सिलेबस पुरै कम्प्लिट हुन्छ होइन, पुरै कम्प्लिट हुन्छ, भिडियोहरू छ, एप्लिकेसनै छ, एप्लिकेसनमा सबै रेकर्डेड भिडियो पनि छ, पास्ट रेकर्डेड भिडियोजहरू पनि छ, छुटिहाल्यो भने केही बालै हुन्न होइन, तिमीहरू यति हेर। अनि टेस्टहरू चाहिँ एपमा नै दिन पाउँछौ रेगुलरली, हामी फिजिकल टेस्टहरू पनि लिन्छौँ, सबै हुन्छ। सो तिमीहरूलाई यसमा एकचोटि जोइन भयो, रिग्रेट चाहिँ हुँदैन। क्लास यति हो, 7देखि 9:30 बजीसम्म हो, बिचमा ब्रेक हुन्छ खाना खानलाई। सो तिमीहरूले आफैले क्लासमा आएर आफै आफ्नो हिसाबले पढ्न नि पाउँछ। एउटा पढ्ने भन्ने कुरा भएपछि 7 to 9:30 पढ्न छ है भन्ने भएपछि पढिन्छ कि। अनि 21 दिन 22 दिन जति रेगुलर जोइन भएपछि त तिमीहरूको आफ्नै हेबिट पनि बस्छ कि पढ्ने। सो एकचोटि जोइन भयो, धेरै केही पनि छैन, 6000 हो पुरै कोर्सको लास्टसम्मै, के अरे चैत एक्जामसम्मै 6000 रुपियाँ तिरेपछि सबै डन। यसमा नि अलिकति डिस्काउन्ट हुनसक्छ अलिक चाँडो आयो भने चाहिँ। यही हो ल, thank you so much for watching, like subscribe गर्दा हुन्छ है।